गुड मर्निङ एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म सपना गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ सपना भ्लग्स। तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि आजको भिडियो चाहिँ के रहनेछ भनेर। आज चाहिँ हामी हस्पिटल जाँदैछौँ होइन। बेबीको चाहिँ थोरै चेकअपको लागि, त्यस्तो धेरै त केही पनि भएको छैन बाबुलाई होइन। नर्मल चेकअपको लागि, उसको होल बडी चेकअपको लागि चाहिँ जाँदैछौँ। बेबीहरूलाई चाहिँ बडी चेकअपहरू पनि गरिराख्नु पर्ने हुन्छ, किनभने उसको थाहा लाग्दैन नि त हामीलाई कि बेबीहरूको, उनीहरूले भन्नु सक्दैन होइन कि बेबीहरूलाई के भइरहेको छ उनीहरूको होइन। उसलाई चाहिँ अहिले सर्दी लागेको छ चिसो भएर होइन, घाम राम्रोसँग लागेको छैन। त्यो भएको भएर बच्चाहरूलाई चाहिँ यति छिटो चिसोले भेट्दो रहेछ नि होइन। आज भने फेरि घाम लागेको छ, ऊ चाहिँ अहिले यहाँ खेलिरहेको छ, घाम सेकिरहेको छ है। र अब भने चाहिँ हामी हस्पिटलतर्फ जान्छौँ। तपाईँहरू चाहिँ चिन्ता नगर्नुहोस्, किनभने बेबीलाई चाहिँ मैले जाडोमा त सर्दी लागिहाल्छ, चिसो लागिहाल्छ होइन। अहिलेको जर्नीमा चाहिँ अब भनौँ न घर फ्यामिली हुनुहुन्न नि त, अब फोनमा पनि कुरा भएर हामीले चाहिँ सुझाव सल्लाहहरू लिन सकिन्छ, तैपनि साथै भयो साथमै भएको जस्तो हुँदैन नि त होइन। त्यो भएको भएर मैले चाहिँ अब उसलाई उसको लागि भनेर म हस्पिटल जाँदैछु। हस्पिटल पनि अब यहीँ नजिकै छ, धेरै टाढा त छैन। मिलिट्री हस्पिटल यहाँको एमएच यहीँ नै छ, एमआई रुम भन्छौँ हामीले चाहिँ। हामी त्यही नजिकै नै जाँदैछौँ। र आजको भिडियो चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ मैले देखाउने नै छु। त त्यति वरि गर्ने त्यस्तो कुरा केही पनि छैन होइन। ऊ चाहिँ अहिले खेल्दैछ है। अनि अब चाहिँ उसलाई मैले देखाउँछु, किनभने उसलाई पनि मैले रेडी गरेर राखेको छु। अब किनभने एकछिनमा आउँछु भन्नुहुँदैछ नि त लिनको लागि। हल्का खोक्दै पनि छ। स्पेसली बेबीको लागि मैले आज हस्पिटल लिएर जाँदैछु नि त, त्यो भिडियो बनाएको होइन। अब उसलाई पनि मेमोरी होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको होइन, नत्र यस्तो बनाइराख्नु जरुरी त केही पनि थिएन होइन। र ऊ चाहिँ अब त्यस्तो बिमार त होइन नि त, त्यो भएको भएर एक्टिभ चाहिँ फुल एक्टिभ छ। ऊ खेलिरहेको छ, मस्त पारेर खेलिरहेको छ। मलाई खोज्दैछ कि उसले चाहिँ मामु कहाँ जानुभयो भनेर मैले टुलु टुलु हेर्दै बस्दैछु त्यहाँबाट। तपाईँहरूलाई देखाउँछु ल मेरो बेबीले के गर्दै हुनुहुन्छ भनेर। मेरो टेडी बियर रेडी भइसक्नु भयो। आमै नक्कले। आम्मामामाम। सो साथीहरू, मैले चाहिँ उसलाई क्यारियरमा पनि लिइसकेको छु। अब भने उसको ड्याडी तल आइसक्नु भयो अरे। अब हामी चाहिँ एकछिनमा निस्किन्छौँ। ऊ चाहिँ सुत्नु खोज्दैछ। हामी चाहिँ निस्किसकेको। मेरो बुढा चाहिँ उहाँ वेट गर्दै हुनुहुन्छ। आजको मौसम त यति राम्रो छ नि, मस्त आनन्दको मौसम भएको छ। उता सुतिसक्यो। यो चाहिँ हाम्रो सनराइज भ्यू पोइन्ट। घाम सेक्दैछ ऊ चाहिँ हस्पिटलमा आएर। अन्त है।
गरिदिनुहोस्। कति साफ छ आजको मौसम चाहिँ। दाइ पनि ड्युटी लाग्नुभएछ, छुट्टी भ्याइएछ। हामी चाहिँ आइसक्यौँ। बाबु चाहिँ यहाँ सुतिरहेको छ, उसको ड्याडी जानुभयो। अब भने माथि रुममा जानुपर्ने हुन्छ। घाम लागेर टनाटन कपडा सुकिरहेको छ यहाँ चाहिँ। आइसक्यो, हामी चाहिँ आइसक्यौँ होइन। अनि ऊ चाहिँ मस्त निदाएको छ कि हेर्नु न, कति माया लाग्दो गरेर सुतिरहेको छ। अब तपाईँहरूलाई चाहिँ म आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु होइन। उसलाई त्यति धेरै त केही पनि भएको छैन है। अनि मेन भनेको उसलाई हल्का पातलो सिगानहरू आउने त्यस्तो भइरहेको थियो। मलाई चाहिँ अलिकति डर लागेर अनि लिएर गइहालेको। अनि किनभने चिसो लाग्ने भइसके पछाडि चाहिँ बच्चाहरूलाई थाहा लाग्दैन कि कतिखेर के हुन्छ भनेर। त्यो भएको भएर मैले चाँडो गइहालेँ। अनि उसलाई चाहिँ अब फिडिङ गराएर सुताउनु पर्ने हुन्छ। फिडिङ गराउने बेला सायद उठ्छ होला अब चाहिँ ऊ। त्यस पछाडि फेरि सुताएर उसलाई रेस्ट गर्नु दिनुपर्छ, किनभने हल्का ऊ बिसन्चो भएको भएर। अब हामीलाई त बिसन्चो हुँदाखेरि कस्तो हुन्छ होइन, अनि उसलाई पनि त्यस्तै भइरहेको होला जस्तो लाग्यो। अनि उसलाई रेस्ट गर्न दिन्छु आज चाहिँ, फुल टाइम उसको रेस्ट हुन्छ। तर बच्चाहरू भइसके पछाडि नि केही भन्नु सक्दैन होइन। केही भन्न नसके पछाडि हामीलाई पनि थाहा लाग्दैन। बच्चा भइसके पछाडि फेरि उनीहरू बिमार भए पनि खेल्ने होइन, कति एक्टिभ भइ नै रहेको छ। आजको दिन चाहिँ के कस्तो हुन्छ अब यस्तै नै छ। आज ऊ बिमार भएको भएर हल्का टेन्सन भइरहेको छ। अहिले एकछिनमा भेट्छु ल, बाई। अब आज चाहिँ त्यस्तो केही पनि थिएन, डक्टरले पनि केही पनि छैन भन्नुभयो। यो अब जाडोमा त्यस्तै नर्मल हो। अहिले भनेको चाहिँ अहिलेको लागि नेजल ड्रप दिनुभएको छ। उसको नाकहरू बन्द भइरहेको छ नि त, अनि नाक बन्द हुने बेलामा चाहिँ नेजल ड्रप्स दिन्छु। अब साथीहरू, डक्टरले चाहिँ आज त्यस्तो केही पनि भन्नु भएन होइन। उसको चेकअपहरू, छातीहरू सबै चेकअपहरू गर्नुभयो र त्यस्तो नर्मल छ, ऊ चाहिँ नर्मल छ। तर हल्का उसको चाहिँ नोजमा प्रब्लम भएको भएर यो नेजल ड्रप चाहिँ दिनुभएको छ। उसको भिटामिन D3 सकेको थियो, त्यो पनि लिएर आएँ। र त्यहाँ अब हस्पिटलमा चाहिँ एउटा दबाई चाहिँ नरहेछ, सकेको रहेछ होइन। त्यो चाहिँ अब बुढाले उता सिभिलबाट लिएर आउनुहुन्छ। उसलाई चाहिँ सकेसम्म अब हुन्छ नि घाममा देखाउनु भनेर भन्नुभएको छ। घाम चाहिँ बल्ल आजै त परिरहेको छ होइन। घाममा अब अस्ति 3 दिन जस्तो भयो कि कहिले पानी पनि, हिजो त अझ असिना पनि झरेको थियो कि, अनि घामै नलाग्ने त्यस्तै भइरहेको थियो। अनि बच्चालाई चिसो लागि त हाल्छ नि जति जोगाउँदा पनि होइन। उसलाई मालिस चाहिँ मैले गरि नै राखेको हुन्छु होइन, मालिस गर्ने। अनि त्यहाँपछि राति पनि मलाई त अलिक चिसो धेरै भयो कि जस्तो लागेर राति 12 बजे तोरीको तेलमा मेथी पड्काएर मैले चाहिँ हल्का मनतातो हुने बेलामा छातीमा पुरै घाँटी छातीमा पुरै मजाले लगाइदिएर सेकिदिएको थिएँ। तर बिहान उठ्दाखेरि चाहिँ अलि नर्मल ठिकै भएको, तर बिहान उठ्दाखेरि चाहिँ ठिकै भएको थियो। अब यस्तै हो कि जाडोमा चाहिँ बच्चाहरूलाई जोगाउनु साह्रै गाह्रो रहेछ।
जति जोगाउँदाखेरि पनि चिसो लागिहाल्ने, अनि के गर्नु होइन। बिचरा मलाई हेरिरहेको छैन न। मेरो मामुले मलाई मेरो बारेमा के के भन्नुहुँदैछ भनेर टुलु टुलु हेर्दै मैले उसलाई घाम सेकाउँदैछु नि त अहिले, अनि त्यही भएर एकछिन गफ गरेको। अनि बाबु र मामु चाहिँ एकछिन घाम सेक्दै गरेको। घामले पोल्यो र? घामले पोल्यो? उसलाई चाहिँ अहिले एकदम रिलिफ भएको छ क्या, घाममा बस्दा आनन्द नि भएको छ। 2-3 दिन त आमामामा घाम नपरेर बिचरा ऊ सधैँ घाम ताप्ने। उसलाई मैले सधैँ घाममा दिनमा एकचोटि घाममा राख्छु नि त, घाम आउने बेलामा बिहान नै आउँछ घाम। अनि लु ल हेर, हाई हाई एभ्री वान भनिदेऊ न, हाई एभ्री वान। नक्कले नक्कले घाम सेक्नु पर्दैन, आथु आथु भनेर जति बेला नि रुने। एकछिन घाम ताप्ने बित्तिकै ऊ के भन्छ, एकछिन घाम ताप्ने बित्तिकै रुइहाल्छ पोलेर, घामले पोलेर। हेर न मुख कस्तो गराउँछ अझै। के गर्नु भएको? यसो यसो राख्नु। ओ भाइ साहब, ओ भाइ साहब। सानो। टाउको उठाएको गएर कहाँ जाने हो टाउको उठाएर? हँ? यहाँ चाहिँ सानो मान्छे पनि उठिसक्नु भएको छ एक निद्रा पुरा गरेर, होइन? हो अरे। आजकल त यति रियाक्ट गर्ने हुनुभएको छ नि। म चाहिँ खाना पनि खाएको छैन, अब एकछिनमा खानासाना खाएर तपाईँहरूलाई भेट्ने छु है। सानो मान्छेले यहाँ ठुलो काम गर्नुभएछ। अझ हाँस्ने अझै। यो हातमा के लेखेको यस्तो? यताको हातको पन्जा सट्टै निकालेर यता स्विच गर्नुभएछ। अनि यो हेर्नु खुसी, यति बिठाइ गर्ने भइसक्नु भयो? हाँ? तिमी त नट्टी रहेछौ साह्रै। अनि तिमी त बिरामी भएको होइन र? बिरामी हुने मान्छे नि यति एक्टिभ? हाँ? I love you, I love you छामु। अब टोपी चाहिँ ननिकाल्नु हस् हस्। हात पुरा यति चलाउने भएको छ कि के भन्नु भयो। यो पन्जा चाहिँ यता राखिदिएको निकालेर। के झगडा गर्ने? हाँ? पन्जा अब यहाँ लगाइदिनु पर्ने छ। हात चिसो भएको छ। कति नटी भइरहेछौ तिमी त। सो साथीहरू, उसलाई चाहिँ मैले सेकाएर ऊ आनन्दले सुतेको छ। अब भोलिसम्म ठिक हुन्छ होला सायद। सबैजनाले चाहिँ गेट वेल सुन भनेर लेखिदिनु मेरो सानो पुन्टु छोरालाई। सो साथीहरू, मैले चाहिँ आज तपाईँहरूलाई भिडियो छोटो बनाएको छु, किनभने जस्ट मैले चाहिँ बाबुको अपडेट दिनको लागि मात्र मैले तपाईँहरूलाई भिडियो हालेको। त्यसको लागि चाहिँ तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेको लागि भने यति नै। Thank you so much for watching till the end. Bye everyone.